हाम्रो यो दर्माली युवा क्लबले यो वर्ष यो दसैँ तिहारको अवसरलाई पारेर सबैजना आफ्नो गाउँघरमा घर फर्किने कार्यक्रमलाई मध्यनजर गरेर धेरै दर्शकहरूको माझमा एउटा यो नेपालको राष्ट्रिय खेल भलिबललाई चाहिँ प्रतियोगिताको माध्यमबाट एउटा सबैसँग भलाकुसारी गर्ने सोच अनुसार यो क्लबले चाहिँ यो दोस्रो दर्माली कप खुला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजना गरेको छ। म एउटा सल्लाहकारको रूपमा रहेको हुनाले र यो अब प्रतियोगिता अवधिभर यो रेफ्री अफिसियल टिमहरूको संयोजकको रूपमा रहेकोले अब आज हाम्रो उद्घाटनको दिनमा यता औपचारिक कार्यक्रमहरू चाहिँ सम्पन्न भयो। यो अब प्रतियोगिताको लागि चाहिँ हाम्रो टिमहरूले केही बाहिर खेलेर भोलि बिहानसम्म आइदिनु हामी चाहिँ सक्छौँ, आउन सक्छौँ, हाम्रो टाइमलाई चाहिँ हजुरहरूले बुझिदिनु पर्यो भनेको हुनाले हामीले भोलि 12 गते बिहान 10 बजे हामीले खेल सुरु गर्नेछौँ।
र यस खेलमा चाहिँ कति टिमले सहभागिता जनाएको छ
अहिलेसम्म हामीसँग 13वटा टिम सम्पर्कमा छ। अब अहिले आउँदै गरेको टिमहरूलाई हामीले जसलाई कुरिराखेको छौँ, मलाई लाग्छ अराउन्ड त्यही 13-14वटा टिमहरूले चाहिँ हुनसक्छ, किनभने ठुलो राशि अनि त्यसपछि दर्ता प्रक्रियादेखि लिएर सबै कुरा अलिकति ठुलो खेलहरूमा चाहिँ सबै टिमहरूले अब सबै कुरा व्यवस्थापन गर्न नसक्ने भएको हुनाले अलि आउने चाहिँ अलिकति हिम्मत नहुन सक्दो रहेछ धेरै ठाउँहरूको गेमले हेर्दाखेरि। त्यसले गर्दाखेरि अब धेरै टिम नहोला।
र यो खेललाई चाहिँ कसरी सञ्चालन गरिन्छ, नकआउट सिस्टम कि
मैले भनेको छु 10वटासम्म टिम भएछ भने दुईवटा पोलमा खेल सिस्टमबाट गराएर नकआउट नै खेलाउने, तर बेस्ट अफ 5 खेलाउने सबै सुरुदेखिको म्याचहरू, किनभने हामीसँग समय धेरै छ। अनि यदि 10भन्दा बढी टिमहरू भयो भने हामीले नकआउट सिस्टममै गर्छौँ, तर फर्स्ट चरणका खेलहरू चाहिँ सबै बेस्ट अफ 3 गर्छौँ। मैले अघिल्लो पटक पनि भनेको थिएँ, नियमको कुराले हेर्दाखेरि बेस्ट अफ 3 नियममा छैन, तर पनि समय छोटो टिम धेरै हुने गर्ने भए हुनाले हामीले बेस्ट अफ 3 खेलाउनु पर्छ। अब मलाई लाग्छ हामीसँग सम्पर्कमा भएको अहिलेसम्म अनलाइन दर्ता गरेका टिमहरूले दर्ता गरेको खण्डमा चाहिँ हामीले नकआउट सिस्टममै खेलाउँछौँ, तर best of 3 first round best of 3 गरेर क्वार्टर राउन्डदेखि माथिका सबै खेलहरू हामीले बेस्ट अफ 5 गर्छौँ यसपालि चाहिँ।
भलिबल नेपालको राष्ट्रिय खेल? यो सँगसँगै दार्माकोटे सल्यानको पनि एकदमै एउटा राम्रो रमणीय भौगोलिक भनौँ होइन, भौगोलिक विकटता पनि देख्न सकिन्छ यहाँ।
हो
र पनि यहाँ चाहिँ यति धेरै ठुलो धनराशिको चाहिँ प्रतियोगिता हुँदैछ। यो प्रतियोगितामा चाहिँ आर्थिक पाटो पनि आउला होइन, व्यवस्थापकीय पाटो पनि छ, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हो। एज अ सल्लाहकारको रूपमा रहेर काम गर्दै गर्दा र यो प्रतियोगितामा प्रत्यक्ष रूपमा आफू पनि यही ठाउँको भएर काम गर्दै जाँदा यहाँको हाम्रो वडा कार्यालयले दार्मा गाउँपालिका वडा नम्बर 1 ले चाहिँ मुख्य आर्थिक सहयोग गरेको भनेर हामीले ब्यानरमा पनि देख्न सक्छौँ। अनि त्यसपछि विदेशमा रहनुभएको साथीभाइ, अनि त्यसपछि आफ्नो व्यावसायिकताको हिसाबले अथवा विभिन्न कामकाजको हिसाबले बाहिर रहनुभएको साथीहरू, अनि त्यसपछि जागिरमा रहनुभएकोहरूले अथवा शुभचिन्तकहरूले आफ्नो व्यक्तिगत रूपमा आफ्नो इच्छाले चाहिँ धेरैले आर्थिक सहयोग गरिराख्नु भएको छ, त्यसरी नै गरिराख्नु भएको छ। तर मलाई लाग्छ यो क्लबको यति बेलाको म्यानेजमेन्ट हेर्दाखेरि अरू सबै कुरा एकदमै राम्रो छ, तर आर्थिक रूपमा अलिकति कम्प्लिकेसन हुन जान्छ कि जस्तो देखिन्छ, तर पनि अन्तिमसम्म हेरौँ होइन, त्यसले गर्दाखेरि
र अहिले यो देशको चाहिँ माहौल विषम परिस्थितिबाट गुज्रेका छौँ भर्खरै मात्रै, र यो जुन जेनजीको आन्दोलन त एउटा सकारात्मक र नकारात्मक दुवै पक्ष भयो यसमा चाहिँ होइन।
हो छ।
र यसमा चाहिँ यो गेममा, यो प्रतियोगितामा अथवा हजुरहरूलाई यहाँ चाहिँ कार्यक्रम सञ्चालनको लागि केही बाधा व्यवधानहरू आए?
त्यस्तो केही पनि छैन। जस्तो अब भनिहाल्नुभयो यो जेनजी, म त अब जेन वाई जेनेरेसनमा परेँ, जेनजेडको जेनेरेसनहरूले लिएको मागहरूको कुरा, अब उहाँहरूले गरिराखेको कुरा अलिकति सौहार्दपूर्ण तरिकाले शान्तिपूर्ण तरिकाले गरिएको भए अत्यन्त राम्रो हो, किनभने देशको हिसाबले अब सामाजिक हिसाबमा आफूले त्यो अलिकति इच्छा राख्ने भए हुनाले पनि यस्तो देखालको सार्वजनिक सम्पत्तिहरूलाई हरण गर्ने व्यवहार भयो, त्यो चाहिँ अत्यन्त दुःख छ होइन। अनि यहाँ पनि अहिले हजुरहरूको ठ्याक्कै हेर्दाखेरि आज हाम्रो अडियन्स पनि अलिकति कम भएको माध्यम के हो भने एउटा कारण त्यो पनि हो, किनभने अहिले पब्लिकमा मान्छेहरू एक्कासी ह्वात्तै जान अलिकति रुचाउँदैनन्, किनभने त्यो भदौ 23-24 को घटनाले गर्दा। र अन्य हिसाबले पनि यहाँ चाहिँ अब यो यति बेला चाडबाडको पनि चटारो भयो, अनि त्यसपछि अहिले फेरि अब मकै पाकिराखेको खेतीपातीको हिसाबले पनि धेरैजना मान्छेहरू आफ्नो आफ्नो कामकाजमा व्यस्तताले गर्दाखेरि पनि धेरै मान्छेहरू अलिक ढिला आउनुभयो, जस्तो अन्तिम अन्तिमतिर धेरैजना हुनुभयो होइन। अब हाम्रो यो कार्यक्रमलाई अब सब बाहिरबाट हाम्रो अब मन्त्रीहरू आउँदै गर्दाखेरि बिचमा त्यो खालको समस्या हुनसक्छ कि भनेर हामीले पूर्ण तयारी गरेका थियौँ ताकि सुरक्षाको लागि सबै कुरा भएको थियो। त्यो अब कार्यक्रम उद्घाटन समारोह चाहिँ कुनै पनि त्यस्तो खालको समस्या बाधा व्यवधानहरू नआइकन सम्पन्न भयो। अब भोलिदेखि हामीले यो खेलकुद पनि त्यसरी नै अब लिने प्रयास गर्छौँ।
दर्माली युवा क्लब डिवाइसीले चाहिँ जुन एउटा अपेक्षा लिएर जुन उद्देश्यका साथ यो प्रतियोगिता सञ्चालन गरिरहेको छ, यो दोस्रो संस्करण पनि हो।
हो।
तपाईँहरूले जुन यो संस्था दर्ता गर्नुभएको छ, यसमा चाहिँ मुख्य गरी भलिबललाई नै प्रायोरिटी दिनको केही राज छ यसमा?
ठ्याक्कै भन्दाखेरि जस्तो म अहिले पनि सम्झन्छु, एउटा नाराको रूपमा अथवा एउटा मोटिभेसनल कोटको रूपमा बोलिएको थियो हाम्रो अग्रजहरूबाट जति बेला मैले लेभल 1 गर्ने बेलामा ट्रेनिङको फेजमा, नेपाल र नेपालीहरूका लागि भूगोल सुहाउँदो खेल भनेर चिनिन्छ भलिबललाई। र हाम्रो यो पहाडी भेगहरूमा भौगोलिकता, त्यो खेल मैदान पनि अलिकति सानो हुने भएको हुनाले बढी हामी धेरैजनाले चाहिँ बाल्यकालदेखि सानो बच्चा हुने बेलादेखि हामीले भलिबल खेल्यौँ। त्यसले गर्दाखेरि यो क्लबमा पनि धेरैजना साथीहरू भलिबल फिल्डको हुनुहुन्छ र यो फेरि नेपालको राष्ट्रिय खेल पनि भयो। यिनी कुराहरूले चाहिँ अलिकति प्रेसर गरेको हुनाले भलिबल भलिबल भन्ने भयो। र यो ठाउँमा अन्य विधाका खेलहरू राख्यौँ भने हामीले खेलाडीहरू अलि उपस्थित हुने सम्भावना एकदमै न्यून हुन्छ। त्यसको कारणले गर्दाखेरि पनि हामीले भलिबल राख्यौँ।
एकदमै राम्रो। यो डिआइसी क्लबले लिएको अपेक्षा उद्देश्यहरू पुरा हुन् हाम्रो पनि शुभकामना छ र यो कार्यक्रम चाहिँ सभ्य र भव्य रूपमा होस्। र अहिले यो भलिबल लगायत लोकदोहोरी गजल प्रतियोगिता पनि छ होइन?
छ हजुर।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई र यहाँ सल्यानवासी दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you यसको लागि मेरो, किनभने यो पनि एकदमै चासोको विषय। यो भलिबल खेलको मार्फतबाट सम्पूर्ण दार्मावासी हाम्रो छिमेकी जिल्ला यो रुकुम पश्चिमको चौरजारी नगरपालिका यहाँ नजिकमा पर्छ, अन्य समयको पालिका पाएक पर्ने जति सबैजना यो नेपालको राष्ट्रिय खेल हो। यसलाई व्यवस्थित र विकास गर्नका लागि तपाईँ हामी सबैको उत्तिकै जिम्मेवारी छ। प्रत्यक्ष रूपमा यो खेल मैदानमा आएर अवलोकन गरिदिनु होला भन्दै सबैजनालाई यो नमस्ते सुर्खेत अनलाइन टिभी मार्फत तपाईँहरूले लाइभ पनि हेर्न सक्नुहुन्छ। भोलि युट्युबमा पनि तपाईँहरूले सर्च गरेर यस्तो यहाँको खेलको बारेमा सबै कुराहरू हेर्न सक्नुहुन्छ। र हामी अफिसियल टिमको तर्फबाट र आयोजक टिमहरू सबै साथीहरूको तर्फबाट सम्पूर्ण कुराहरू तयारी भइसकेको र भोलिदेखि हामी खेलको रफ्तार बढाउने कुरा जानकारी गराउँछौँ। र यसअनुसार सबैजना दर्शक महानुभावहरूलाई यहाँ प्रत्यक्ष रूपमा आएर खेल अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै आउँदै गरेको बडा दसैँ, शुभ दीपावली, तिहार, छठ पर्व, नेपाल सम्बत 1145 सबैको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय भलिबल, जय दार्मा, जय नेपाल।